एआईले हाम्रो लाइफलाई यस्तो मजाले इम्प्याक्ट गरेछ कि so we can not restrain our self है। सो के छ भन्दाखेरि चाहिँ अभियसली मैले यो जुन अहिले यो टपिकको बारेमा कुरा गर्न आँटेको छु नि, यो जुन एउटा टुल छ एउटा अथवा एउटा आइडी टुल छ जुन चाहिँ मैले अलरेडी यसको बारेमा कुरा गरिसकेको छु, अलरेडी यसको बारेमा भिडियो बनाइसकेको छु, बट यो भिडियोमा चाहिँ त्यही टपिकको बारेमा भए पनि अलिकति डिफ्रेन्ट अप्रोच र डिफ्रेन्ट फिचरहरू हुन्छ र अलिकति म डिफ्रेन्ट मेथडले गर्छु र धेरै नयाँ कुराहरू अझै यसमा थप्छु म। सो अभियसली म धेरै कुराहरू यसमा एड गर्छु होइन। सो एडिसनल फिचरहरू कुरा गर्छु या मतलब एउटा यस्तो छ खासमा आजको यो भिडियोमा चाहिँ एजेन्टिक एआई आइडी टुल जे भन्दा नि भयो होइन, जुन चाहिँ Trae.ai हो, जुन चाहिँ मैले अलरेडी यसको बारेमा कति 12 दिन अगाडि कि 11-12 दिन 1-2 हप्ता अगाडि मैले बनाएको थिएँ। सो अभियसली मैले यो सेकेन्ड टाइम हो। सो बट यसमा अलिकति डिफ्रेन्ट अप्रोच हुन्छ मैले अघि भने जस्तै। सो डिफ्रेन्ट तरिकाले म डिफ्रेन्ट यसमा चाहिँ फिचरहरूलाई चाहिँ इन्क्लुड गर्छु होइन, सो that तपाईँहरूलाई अलिकति नयाँ जस्तो फिल होस्। अनि यदि कसै भर्खर यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको नयाँ हुनुहुन्छ भने उहाँहरूले त अझै झन् धेरै राम्रो। सो I think पहिला अलरेडी हेरेर अनि फेरि यो हेर्दै हुनुहुन्छ भने त अभियसली नयाँ कुरा सिक्नु नै हुन्छ, बट जो फर्स्ट टाइम हुनुहुन्छ उहाँहरूले चाहिँ अझै राम्रो तरिकाले अझै डिटेल वेमा सिक्न सक्नुहुन्छ यदि यो भिडियो मजाले फर्स्टदेखि सुरुदेखि लास्टको ड्युरेसनसम्म हेर्नुभयो भने। Otherwise you gonna miss so many quality information भनौँ न। सो ढिला नगरिकन स्क्रिनतर्फ स्विच गरिदिन्छु है त। सो अभियसली मैले स्क्रिनतर्फ स्विच त गरेँ होइन। सो Trae.ai भनेर म थिच्छु, जुन चाहिँ हाम्रो एउटा यो अफिसियल साइट छ, कोलाबोरेट विथ इन्टेलिजेन्स भनेको छ। So you can see Trae. So तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, लगइन गर्दा पनि हुन्छ होइन। सो डाउनलोड गर्न सक्नुहुन्छ मजाले होइन। कोलाबोरेट विथ इन्टेलिजेन्स भनिरहेको छ, सो इन्टेलिजेन्ससँग चाहिँ कोलाबोरेट गर्न सक्नुहुन्छ। सो एउटा यो आइडी हो होइन, Trae IDE integrate seamlessly into your work flow, मतलब एकदम सिमलेसली भन्नाले सिमलेसली भन्न खोजेको चाहिँ एकदम सरल तरिकाले एकदमै हुन्छ नि, एउटा एकदम राम्रो रेसियोले चल्छ भन्न खोजेको। सिमलेसली भनेको सुस्तले भनेको एकदम सुस्तले तपाईँको वर्क फ्लोमा भनौँ या अथवा कुनै पनि तपाईँको भनौँ न काममा कोलाबोरेट गर्नको लागि चाहिँ होइन, एउटा तपाईँको पर्फर्मेन्सलाई म्याक्सिमाइज गराउँछ, इफिसियन्सीलाई म्याक्सिमाइज गराउँछ, त्यही कुरा हो। अब यसरी गर्ने, डाउनलोड गर्ने। अभियसली तपाईँलाई यो डाउनलोड गर्न सिकाउनु पर्ने आवश्यकता छ जस्तो चाहिँ लाग्दैन, मैले अलरेडी यसको पहिलाको भिडियोमा भनिसकेको छु, बट त्यही पनि तपाईँलाई डाउनलोड गर्न इन्स्टल गर्न मैले सिकाउनु पर्छ जस्तो लाग्दैन, मेरो अलरेडी यहाँ छ। सो अलिकति मेरो ल्यापटप चाहिँ स्लो भइरहेछ, मेरो पिसी चाहिँ स्लो अभियसली सधैँ भइरहन्छ, यसको अब कुनै जुगा यसको कुनै सोल्युसन नै छैन। सो म के गर्छु भन्दाखेरि चाहिँ अभियसली मैले ओपन त गरेँ होइन, मैले ऊ गरिसकेपछि ओपन त गरिसकेको छु, बट अलिकति टाइम चाहिँ लगाउनु भयो यसले Trae.ai। So ननदलेस यस्तै हो कुरा होइन। सो you can C डेस्कटपमा देख्न सक्नुहुन्छ यो I think tiger, female tiger हो कि जस्तो लाग्यो कि होइन, या के टाइगर हो। सो या सर्बियन टाइगर हुनसक्छ या जे टाइगर पनि हुनसक्छ नि त। सो यसो अलिकति रमाइलो गर्नुको लागि भने हो, but here is the thing है त। सो अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो सबैलाई हटाइदिन्छु म अहिलेको लागि चाहिँ होइन। I guess एकचोटि हेरौँ, यहाँ मैले अलरेडी ओपन गरिसकेको छु है, जुन चाहिँ अलरेडी यो फोटो फोल्डरहरू छ, म त्यही पनि म नयाँ खोल्न चाहन्छु। New file, open file, new file गर्छु है त म। जस्तै मानौ select file type or enter file नेमले, त्योभन्दा पनि एकछिन त न्यू विन्डो ओपन फोल्डर गर्छु है त। ओपन फोल्डर गरेर ट्रे मानौ मलाई ओके यसो गरौँ न है, ट्रे यहाँ मैले बनाएको रहेछु, बाहिर म ट्रे भनेर बनाउँछु या अथवा डेस्कटपमा मैले जहाँ बनाउँदा नि हुन्छ, it's not a big deal है। सो मलाई बनाउनु जहाँ मन लाग्यो म त्यही बनाउँछु, मैले भनिहालेँ। सो ट्रे भनेर बनाउँछु अहिलेको लागि, ट्रे डेमो। कस्तो यो पिसीले चाहिँ मलाई एकदम धोका दिन्छ क्या, म त्यही भएर यो फोल्डरलाई हामी सेलेक्ट गर्छौँ, यो फोल्डरमा सेलेक्ट हुन्छ मजाले, तर मेरो सिमलेसली चलिरहेको छैन।
अलिकति भनेको रेसियोमा चलिरहेको छैन। ओके, मैले त्यो मेरै मिस्टेक रहेछ। सो एउटा बन्द गर्छु, अर्को ओपन हुन्छ, अर्को हाम्रो यो खालि एउटा खालि फ्रेस फोल्डर हुन्छ। So trust folder and continue गरौँ। ओके, मैले यो धेरै कुराहरू गरेको छु यसमा चाहिँ म तपाईँलाई देखाउँछु यो सबै कुराहरू के के गर्ने कसो गर्ने भनेर। मानौँ मलाई ओके, मानौँ मलाई एउटा एप बनाऊ भन्छु या अथवा अब यहाँ म तपाईँलाई एउटा कुराहरू देखाउँछु, जस्तै एजेन्टहरू यहाँ देख्न सक्नुहुन्छ, builder, builder with MCP, scraper भनेर यो पछि मैले यो गरे हो है। सो यो कुरा हुन्छ नि बिल्ट इन एजेन्ट्सहरू, यसको बारेमा नि हामी आज मजाले बुझ्छौँ। मैले किनभने त्यो जुन फर्स्ट भिडियोमा यसको बारेमा त्यति भनेको थिएन। यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब यो कुराले चाहिँ बिल्डरहरूले चाहिँ हामीलाई एउटा एजेन्टको रूपमा चाहिँ काम गर्छ क्या। बिल्डर एउटा बिल्ट इन यो बिल्डर भइहाल्यो होइन। यसले चाहिँ अब जस्तै भनौँ न हाम्रो कामहरूलाई अलि अटोमेट गर्नको लागि हेल्प गर्छ क्या। जुन चाहिँ अब रन गर्नु पर्यो भने यहाँ टक्क एउटा इन्फर्मेसन दिन्छ होइन, जुन चाहिँ अहिले हामी प्र्याक्टिकली पनि हेर्छौँ। जस्तै बिल्डर विथ एमसिपीमा नि काइन्ड अफ अब जस्तै यहाँ चाहिँ धेरै कुराहरू गर्नु मिल्छ होइन। जस्तै मानौँ म के गर्छु भन्दाखेरि कन्टेक्स्टमा हेरौँ, context code, file folder, doc, workspace, web. Okay, मानौँ म एउटा काम के गर्छु थाहा छ, म तपाईँहरूलाई देखाउनु खोजेको यही हो, इमेजलाई एउटा ल्याउँछु। ओके, सरी इमेज भन्दा पनि मानौँ म एउटा काम गर्छु ल। मानौँ मलाई चाहिँ मेन कुरा तपाईँहरूलाई म एउटा फिग्मामा कनेक्ट गराएर देखाउँछु, अथवा सरी not a Figma, मानौँ पहिला सुरु एउटा हामी एप क्रिएट गरौँ न। So agent builder with MCP गरेर मानौँ म के गर्छु भन्दाखेरि चाहिँ ओके, हामीले के के पनि गर्न मिल्छ भन्दाखेरि मैले तपाईँलाई फिग्मामा इन्टिग्रेट गर्न मिल्छ, या फिग्मामा त नभएर धेरै कुराहरू छ। AI management, okay, new chat, यो क्लाउडी, यो त एआई मोडल अभियसली मैले पहिला पनि देखाइसकेको छु, यो मोडलहरू हामीले सेलेक्ट गर्न मिल्छ। बिल्डर विथ एमसिपी गरेर चाहिँ अब जस्तै मैले यहाँ फिग्मा एआई ब्रिज देख्न सक्नुहुन्छ नि, जस्तै मैले यस्तो एड मोर टुल गरेर जस्तै मानौँ मैले यहाँ टुलहरू एड गर्न सक्छु कि तपाईँलाई यही देखाउनु खोजेको, Puppeteer, PostgreSQL, GitHub, Slack, Figma AI bridge होइन। अरू के के छ जस्तै मानौँ अरू के के छ, डेस्कटप के अरे के के छ, to do list, Airbnb, replicate, ट्याबिक। अब यो यस्तो कुराहरूले चाहिँ हामीले होइन इन्टिग्रेट गर्न सक्छौँ क्या, कन्फिगर गर्न सक्छौँ भनौँ न। सो मानौँ मैले यसलाई गरेँ पोस्टग्रेस, गिटहबमा फिग्मा मैले गरेको थिएँ। सो अब अभियसली मैले गरिसकेको छु, त्यही भएर पनि यो मैले यो ओके यो देखाउन त नहुने थियो, बट you म पछि डिलिट गरिहाल्छु। त्यो ऊ हो के भन्छ की हो, जेनेरेटेड की, सरी एपिआई की हो के अरे। सो त्यो तपाईँले पनि गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। जस्तै मानौँ न यसलाई म रिमुभ गर्छु त, मानौँ म यसलाई रिमुभ गर्छु, सो अनि देखाउँछु, मैले अलरेडी गरिसकेको छु नि त, त्यही भएर पपेटर सपेटरलाई पनि रिमुभ गरिदिन्छु, I don't need. So यहाँ देख्न सक्नुहुन्छ एमसिपी सर्भर ओके ट्रे। जस्तै मैले यसरी गरेर तपाईँलाई देखाउँछु कि कसरी के गर्ने भनेर। जस्तै मानौँ यसलाई मैले फिग्मा एआई ब्रिजलाई गरेँ, फिग्माको एक्सेस टोकन अब ल्याउने, फिग्माको पर्सनल एक्सेस टोकन जुन चाहिँ म पछि डिलिट गरिहाल्छु होइन। फिग्मा, सो अभियसली फिग्मा भनेको चाहिँ युआइएक्स डिजाइन हो, वेब डिजाइन गर्ने एउटा साइट, अनलाइन वेबसाइट हो। अथवा तपाईँले डेस्कटपको लागि लोकल्ली पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, not a big deal. तर मलाई चाहिँ अनलाइन इन्टिग्रेसन नै यो क्लाउड बेस नै ठिक लाग्छ, किन भन्दाखेरि यसमा सजिलो हुन्छ I guess, अलिकति इफिसियन्ट पनि हुन्छ। त्यही भएर डेस्कटपमा ऊ भएपछि सबै अब आफ्नो लोकल उसमा कम्प्युट गर्छ नि त त्यो ऊहरू, सो त्यही भएर। ओके, मैले जानुपर्ने कहाँ थियो अब, सो सेटिङ्स हो क्यारे होइन कि के हो, म आफै बिर्सिन्छु बेला बेलामा। तर ह्याङ किन हुन्छ यार, ह्याङ भइदिन्छ नि, त्यही भएर अलिकति यो कुराले चाहिँ अलि चित्त बुझ्दैन, त्यही हो। ओके, कहाँ पो जानुपर्छ यार, मैले बिर्सेँ यहीँ होइन, हो त यार।
So okay, generate new token गरेर तपाईँले मानौँ म यसमा चाहिँ ट्रे डेमो गरेर नाम दिएर, ओके, अब यो छ नि, यो नो एक्सेसहरू छ नि, यसलाई एक्सेस गर्न सक्नुहुन्छ तपाईँले मजाले। रिड ओन्ली गर्दा हुन्छ अहिलेको लागि होइन। सो रिड ओन्ली गरिदिन्छु सबै, सो that तपाईँहरू पनि मजाले यो कुरामा चाहिँ क्लियर हुनु न। यो कुराहरूलाई अब मैले नो एक्सेस गरेँ भने अलिकति प्रब्लम हुनसक्छ या अथवा केही न केही कुरामा कन्फिगरेसनमा प्रब्लम आउनसक्छ। सो त्यही भएर चाहिँ सो के भएको यार, I hope you all are getting the point what I'm talking about. So अहिलेको लागि जेनेरेट टोकन गरिदिन्छु। You can see this. Okay, copy गरिदिन्छु म, यसरी पनि कपी हुँदो रहेछ, मैले बेकारमा उ गरिदिएर। सो अनि यसरी यहाँ यसरी गर्ने। सो त्यसपछि कन्फर्म गरिदिन्छु। कन्फर्म गरेपछि कन्फिगर भयो। So I understand. अनि यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ ओके एड। सो यसरी गर्न सकिन्छ, not a big deal. अनि म एउटा काम के गर्छु थाहा छ, फिग्माको कम्युनिटीमा जानु पऱ्यो एकचोटि। फिग्माको कम्युनिटी कहाँ पो जाने हो? मानौ यो छ नि, यो I like this, your feet deserve the best. दामी छ है यो युआई डिजाइन, मतलब एउटा स्पोर्ट्स सेन्टरको या भनौँ न वेबसाइट बनाउनु पऱ्यो भने I think it might gonna be okay. Builder with MCP, मानव agent, builder with MCP Figma. Okay, होइन योसँग ऊ भइहाल्छ, योसँग इन्टिग्रेसन भइहाल्छ। सो अब मानौ मैले गर्न खोजेँ के भन्दाखेरि के भएको यार, यो के डबल गर्नुपर्ने ए। सो फिग्मा कम्युनिटीमा जान्छु म, नत्र फिग्मा कम्युनिटीमा जाउँ होइन। फिग्मा कम्युनिटीमा त्यो धेरैजनाले मान्छेहरूले बनाएर राखेको हुन्छ कि त्यसमा त्यो उनीहरूको स्याम्पल उनीहरूको कामहरू, so that we can use their ideas अथवा we can use their मतलब एज इन त्यो आइडिया हामीले चाहिँ भनौँ न प्रयोग गर्ने भन्दा पनि एज एन इन्सपिरेसन लिन सकिन्छ। Quite modern product launch, modern brand design. तर स्लो भएको देखेर चाहिँ मलाई रिस उठ्यो हो, अरू त केही पनि रिस उठ्या छैन। I hope you all guys are getting the point what I'm talking about. निन्द्रा लाग्दैछ मलाई होइन, बट सुत्नु त करेन्ट लाग्छ क्या यार, कस्तो हुन्छ हौ। युआई किट्सहरू भयो होइन, सोसल मिडिया, वायर फ्रेम्स होइन, धेरै छ नि त। कस्तो ह्याङ भइदिन्छ नि, मलाई रिस उठ्छ क्या यही कुरादेखि। ब्राउज एभ्रिथिङ, यो हेरौँ न। Simple, just make it simple, just make it simple क्या, सो that सबै मान्छेहरूले बुझोस् न भन्ने कुरा हो मेरो त्यही हो धारणा। के छ र, सबै मान्छेले बुझ्यो भने मेरो भिडियो अडियन्सको लागि हो, तपाईँहरूको लागि हो, अडियन्सको लागि मैले बनाएको मेरो भिडियो, सो that मजाले सिकोस्, मजाले सिक्नुहोस्, तपाईँहरूले मजाले मेरो कुराहरू बुझोस् भन्ने कुरा हो मेरो। I am making this video for you guys, so त्यही भएर चाहिँ हेरिदिनु होला फुल ड्युरेसनमा। अबे यार अहिले आउँदैछ, ल ठिक छ, यसलाई कपी हानिदिउँ न। मानौ यस्तै बनाउँछ कि बनाउँदैन I don't know, but we will Indian हो कि क्या हो, let's see. यसरी मैले त्यसलाई त्यो लिङ्कलाई यसरी कपी गरेर make a website, होइन, create an landing page just like in this link of Figma, create an landing. Okay, may make it almost Make almost like it, होइन, मेक एन्ड सेम, अथवा यो सबै गर्नु पर्दैन, म यतिकै गरिदिन्छु। Create and landing page just like in this link of Figma, किनभने फिग्माको हो भनेर त उ गर्नु पऱ्यो। मैले जस्तै मैले यसलाई ओपन गरेँ भने त टक्क लगाएर फिग्माको खोल्छ। अब एमसिबीबाट बिल्ड हुँदै जान्छ। सो that यो फिग्माले पनि मलाई टाउको दुखाउँछ यार, किन भन्दाखेरि मेरो यो ल्यापटपले ऊ नै गर्न सक्दैन यार, मतलब लोड लिनै सक्दैन। के भने 8 GB 8 GB RAM छ, i5 7 generation हो, एसएसडी पनि छ 256को, त्यही पनि खै के भएको यार, ह्याङ भएको भइगर्छ। के यो कुराहरू I will examine the Figma design to understand what need to be created. So यस्तो हुन त अब कर्सर एआईतिर पनि दिन्छ क्या अरे, कि दिँदैन? यस्तो यस्तो खालको एउटा हुन्छ नि डिटेलिङ स्टेटमेन्टहरू दियो भने हामीलाई एकदम सजिलो हुन्छ कि अब यस्तो कुराहरू यहाँ हुँदैछ यो हुन त कर्सर एआई पनि दिन्छ क्या अरे है। सो बट जुन यो अहिलेको नयाँ टुल अझै कन्भिनियन्ट छ क्या, अझै इन्ट्युटिभ छ क्या, एकदम सहज छ, एकदमै सुविधाजनक छ, एकदमै अझै मोर कम्प्याटिबल हुँदै गइरहेछ, मोर फिचरहरू इन्हान्स हुँदै गइरहेछ, एकदम इन्हेन्स अथवा इन्हान्स हुँदै गइरहेछ। सो the thing is त्यही हो, हामीले जति यो टुलहरूसँग फ्यामिलियर भयो, मेरो कपाल बिग्रियो क्या यार, त्यही भएर जति फ्यामिलियर भयो त्यति नै राम्रो, जति यो उसँग उ गऱ्यौँ त्यति नै राम्रो हो। हामीले जति यिनीहरूसँग युज टु भएर हामीले होइन यसको लाभ उठाउन सक्यो त्यति राम्रो। बट यही हो यार, के भइरहेछ यार, यता पनि फिग्मा लोडिङ, उता पनि त्यो। So I'll just skip this thing है त। यहाँ मजाले देख्न सक्नुहुन्छ है, मजाले हाम्रो यो सब कामहरू भनौँ न गरिदिरहेछ है। सो यहाँ कोडहरू भरिदिएको छ, फिलअप गरिदिएको छ, index.html बनाइदिएर style.css as an agent जसरी क्या, so MCP model context protocol I guess त्यही नै हो क्या अरे। सो अब यहाँ एउटा कुरा के छ भने डिटेलिङ पनि दिएको छ कि मतलब के के गरिरहेछ त्यसको एउटा नोट डाउन, एउटा भनौँ न एउटा डिटेलिङ पनि दिएको छ। जस्तै I will examine the Figma design file to sorry first to understand what need to be created of the for the landing page. So यस्तो यस्तो दिनु पनि राम्रो हो। I think cursor एआईमा पनि दिन्छ होला कि दिँदैन यार यस्तो कुराहरू, सायद दिन्छ जस्तो लाग्छ कि मैले बिर्सेँ, दिँदैन कि जस्तो लागिरहेछ। बट you know यस्तो डिटेलिङ दिनु, यस्तो यस्तो गरिरहेको छु स्टेप बाई स्टेप हुन्छ नि, मैले के गरिरहेको छु भनेर देखाइ मतलब दिइरहेछ, गरिरहेछ नि त, भनिरहेछ नि त। So I think this is very impressive होइन। So trade demo PowerShell comment sorry command add content यस्तो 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 क्यान्सल यस्तो यस्तो, you can do it by your own self भनौँ न यस्तो कुराहरू। त्यसपछि two files need review, so दुइटा फाइल रिभ्यू गर्नलाई मेरो आवश्यकता छ भने सो एक्सेप्ट अल गरिदिन्छु म। सो यति गरिसकेपछि सो यस्तो यस्तो कुराहरू जस्तै सायद यो के क्यान्सल गर्दा जस्तो छ, I don't know but let's see होइन। गो लाइभ, सो यो गो लाइभ भन्ने जुन यहाँ देख्नु भएको छ नि, यो चाहिँ तपाईँले के गर्नुपर्छ भने यसको लागि चाहिँ तपाईँले यहाँ जाने एक्सटेन्सन स्टोरमा गएर लाइभ सर्भर भन्ने एउटा एक्सटेन्सन हुन्छ जुन त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। अबे यार, सो लाइभ सर्भर भन्ने यो जुन यो छ नि, यो इन्स्टल गर्नुपर्ने हुन्छ। सो तपाईँले इन्स्टल गरिसकेपछि अनि यो फिचर यहाँ इनेबल हुन्छ, तपाईँले यसलाई उ गर्न सक्नुहुन्छ। लाइभ प्रिभ्यू भन्ने पनि छ, तपाईँले युज गर्न सक्नुहुन्छ। लाइभ प्रिभ्यू यहीँ छ क्या अरे, लाइभ प्रिभ्यू त यसरी सो प्रिभ्यू गऱ्यो भने टक्क लगाएर प्रिभ्यू देखाउँछ। Okay, so you can see है, बा दामी बनाइदियो जस्तो त्यो जुन अघि फिग्मामा हामीले डिजाइन हेरेको थियौँ नि, ल मानौँ न गोला पोल के यार, करेन्ट आउँछ कि यसमा, खालि यार पोल छ यार, बट गाह्रो छ म्यान, I am impressed. Okay यार, कहाँबाट आयो यार फेरि यो, अब यार टेकपाना सेकपाना पो आउँछ त यार। सो के यो हाम्रो अघि फिग्मा डिजाइन थियो, यो फिग्माको डिजाइन थियो होइन। ओके, सो यहाँ देख्न सक्नु भयो यार, अलमोस्ट फिग्माको डिजाइन जस्तै बनाएको छ, अझ बेटर बनाए जस्तो छ यार। सो how convenience क्या, how intuitive, कति सहज, कति सुविधाजनक, कति एडभान्स छ भनौँ न यो टेक्नोलोजी।
Nike your feet deserve the, क्या दामी यो पनि के अरे टाइटल पनि दिइसकेको छ, यो डिजर्भ के अरे your feet deserve the एउटा स्लोगन हुन्छ नि त एउटा ब्रान्डको। दामी लाग्यो यार मलाई त, बा यो दामी लाग्यो, दामी बनायो यार। सायद यो फन्टहरू चाहिँ त्यो यसले इम्पोर्ट गर्न नसकेको हो कि जस्तो लाग्यो। I will add Google font to improve the typography भनेको छ होइन। सायद यसलाई मैले रिट्राई गरौँ है त एकचोटि। सो रिट्राई गर्दाखेरि फेरि बनाउन सुरु गर्दो रहेछ होइन। सो I think यसलाई म क्यान्सल गर्छु। अब क्यान्सल गर्न चाहिँ मिल्ने हो कि नै, बट you get the point होइन। क्या दामी बनाइदियो यार, फिग्माबाट डिजाइनलाई पक्रियो होइन, यसरी बना भन्यो भने टक्क लगाएर ल्यान्डिङ पेज बनाइदिन्छ क्या। अब अभियसली यसलाई त तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ। लोकेसन, मेनु, लोकेसन, अबाउट, ल कन्ट्याक्ट अनि लगइन सेक्सन, एउटा ऊ बनाउने होइन, सेक्सन बनाउने या अथवा जे पनि गर्न सकिन्छ। अब जस्तै यसलाई HTML CSS भन्दा पनि अब जस्तै रियाक्ट नेक्स्ट जेएसमा गऱ्यो भने अझ राम्रो के कस्तो हुन्छ भन्दाखेरि सिङ्गल पेज एप्लिकेसन हुन्छ। ओके, सो यसलाई रन गरौँ न। सिङ्गल पेज एप्लिकेसन हुन्छ कि अहिले त्यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको रिलोड हुँदैन, एउटा पेजदेखि अर्को पेजमा स्विच गर्नको लागि रिलोड गरिरहनु पर्दैन क्या। त्यो इन्टरफेस होल पेज नै रिलोड हुनु पर्दैन, त्यसको त्यो कन्टेन्ट मात्र चेन्ज हुने के, कन्टेन्ट मात्र चेन्ज हुने स्विच गर्दाखेरि पुरा। अब यस्तो स्विच गर्दाखेरि नत्र होल यो HTML CSS जाभास्क्रिप्टमा होल page reload हुन्छ भने रियाक्ट नेक्स्ट जेएसमा कस्तो हुन्छ भन्दाखेरि पेजहरू स्विच गर्दाखेरि कन्टेन्ट मात्र चेन्ज हुन्छ, पेज रिलोड गरिरहनु पर्दैन अथवा रिलोड भइरहँदैन। So that is the thing, I hope you get the point. So यदि तपाईँले यो कुरा मजाले बुझ्नुभयो भने तपाईँले मजाले ध्यान दिएर सुन्नुभएको छ। यदि तपाईँले यो मजाले मैले अहिले जति पनि यो प्रवचन सुनाएँ, मैले लेक्चर दिएँ, यो यदि तपाईँले बुझ्नु भएन भने तपाईँ मजाले सुतिरहनु भएको थियो। सो I hope तपाईँहरूले बुझ्नुभयो होला। So I think you should understand this thing कि मतलब you have to work hard, एकदम प्र्याक्टिसको जरुरी हुन्छ। यतिकै सबै कुराहरू बुझिँदैन। अब सायद तपाईँलाई जस्तै अब यसरी नै तपाईँ गर्छु यताउति भनेर सोचिरहनु भएको छ भने के हुन्छ भन्दाखेरि होला तपाईँले मजाले यो होइन जेनेरेट गरेर गर्न सक्नुहुन्छ, बट के छ भन्दाखेरि यसको अन्डरस्ट्यान्डिङ भएन भने एकदमै गाह्रो पर्छ क्या। पछि के गरी यताउति प्रब्लम आयो भने हामीले त्यसलाई फिक्स गर्न सक्दैनौँ। जस्तै अब मलाई त थाहा छ नि त डक टाइप HTML भनेको के हो। जस्तै अब यसलाई एउटा बोइलर प्लेट पनि भन्छ होइन। सो अनि मेटा ट्याग यसले के के गर्छ मलाई थाहा छ, मतलब भन्नाले अब तर इभन अब अल्टिमेटली जसले के कता के भयो भने यो थाहा छ। अब यो एउटा हेडिङ सेक्सन भयो होइन, मेटा क्यार सेट, एउटा क्यारेक्टर सेट, UTF के भन्छ यसलाई, एउटा ल्याङ्ग्वेज सेट गर्ने ऊ हो। सो मेटा नै अब यो त त्यति अब यसको डिटेलिङ नजाने पनि, तर कोडमा के भइरहेछ त्यो चाहिँ जान्नु पऱ्यो। मेन कुरा कोडमा के भइरहेछ त्यो कुराहरू जान्नु पऱ्यो। So that is a thing. So Python -m यो किन भइरहेछ, ल रन गरिदिउँ न त्यही पनि। सो इमेजेसहरू पनि यसले अटोमेटिकली यार डाउनलोड गर्दो रहेछ यार एमाजोनबाट। I am very impressed यार, कस्तो कन्भिनियन्स त यार एमाजोनको। कि त्यो फिग्माबाट ल्याए जस्तो छ मेरो विचारमा, सायद I guess त्यस्तो लाग्यो मलाई पनि। सु इमेज हेरौँ न, SVG। I am very impressed यार, दामी छ दामी छ। सो प्रिभ्यू पनि यसरी यहाँ गर्न सक्नुहुन्छ होइन यसरी। सो मैले यो देखाउनु खोजेको कि फिग्मालाई नै यसरी इन्टिग्रेट गरेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब अनलाइक फिग्मा अरू पनि धेरै कुराहरू हामीले उ गर्न सक्छौँ। It's not यो मात्र कुरालाई होइन, अरूबाट पनि धेरै कुराहरू हामीले उ गर्न सक्छौँ होइन। But I am very impressed यार, दामी बनायो यार यो, मलाई जुत्ता चाहिँ दामी लाग्यो कि, माइन्ड ब्लोइङ। स्टाइलिङहरू पनि अब तपाईँले यो बिस्तारै आफैले यसको बारेमा हल्का यसको ट्युटोरियल भिडियो हेर्नु या अथवा आफैले प्र्याक्टिस गर्दा पनि हुन्छ होइन। अलिअलि युट्युबमा हेर्दै आफैले प्र्याक्टिस गर्न थालेपछि यो आफै तपाईँले सेन्स बनाउन थाल्छ, यो गरेको के हो, यसले के गर्छ, यो भने के हो। जस्तै मानव यो स्टार भनेको के हो, स्टार भनेको खासमा युनिभर्सल सेलेक्टर भन्छ। जति पनि यो युनिभर्सल सेलेक्टरभित्र चाहिँ तपाईँले मार्जिन, प्याडिङ, बक्स प्याडिङ यो दिएकोहरू हुन्छ नि, खास त औडा भएको यो। सो यो सबै बक्स साइजिङ, फन्ट फ्यामिली भनेर चाहिँ यो as a whole universal selector भएको कारणले गर्दाखेरि एज अ होल त्यो इन्टायर पेजमै अप्लाई हुन्छ त्यो स्टाइल त्यो।
Styling sheet, CSS cascading styling sheet भनेपछि त्यो होल जुन लेआउट नै यसले उ गरिदिन्छ। बडी, अभियसली बडी भनेको ब्याकग्राउन्ड, एउटा बडी एउटा पार्ट हुन्छ। जस्तै बडी भनेपछि एन्टायर अब बडी भनौँ न वेबसाइटको तपाईँको कस्तो हुन्छ भन्दाखेरि हेडिङ छुट्टै हुन्छ, बडी छुट्टै हुन्छ होइन, यस्तो कुराहरू। कन्टेनर भनेको एउटा डिब्बा जस्तो हो, जुन चाहिँ एउटा यहाँ क्लास बनाएको होला कन्टेनर भनेर, यहाँ बनाएको छ। एउटा बकेट जस्तो भनौँ न, बाल्टी जस्तो हो, जहाँ चाहिँ हामीले सामानहरू राख्छौँ त्यही हो। Nike landing page created successfully, यसले पनि भन्छ चाहिँ सक्सेसफुली क्रिएट गरेको छ। यसले रिभ्यू पनि गरिदियो जस्तो छ यार आफै। अच्छा, के रहेछ यो चाहिँ? Terminal has been closed. Okay, let's see है, टर्मिनल हेज बिन क्लोज। अच्छा, let's see के यो HTTP server 8000 मा पाइथनको -m भनेपछि, let's see, copy गरेर यहाँ के भएको यो एकछिन है, के ब्याकएन्ड त बना त छैन, त्यो पनि किन यो यस्तो के गर्छ? सर्भिङ HTTP follow link गरौँ ल। सो ओपन गरिदिउँ। Let's see. So okay, so doesn't मतलब you get the point होइन। फिगमाको डिजाइनलाई ल्याएर डाङ्ग ल्याएर कोडमा पट्किन सक्यो नि त हामीले।